आज हामी कुरा गर्दैछौँ सिद्धार्थको पहिलो ध्यानको बारेमा, एउटा यस्तो घटना जसले एक राजकुमारको पुरै भविष्यको बाटो नै कोरिदियो।
सोच्नुहोस् त, के शान्तिको एउटै क्षणले, बस एकैछिनको स्थिरताले कसैको जीवनको सबैभन्दा ठूलो उद्देश्य देखाइदिन सक्छ? आउनुहोस्, यही प्रश्नको जवाब खोज्न आजको कथामा गहिराईमा पुगौँ।
ल, हाम्रो कथा सुरु हुन्छ शाक्य गणराज्यमा भइरहेको एउटा एकदमै भव्य उत्सवबाट। यो कथा हो हिमालयको काखमा तराईमा बसेको शाक्य गणराज्यको। अब यो राज्य कस्तो थियो भन्दा यो एउटा कृषिप्रधान राज्य थियो। मतलब राजादेखि रैतीसम्म सबैको गुजारा खेतीपातीमै निर्भर थियो। र कृषिको महत्व कति थियो भन्ने कुरा त यसबाटै थाहा हुन्छ कि खेत जोत्ने जुन समारोह हुन्थ्यो नि, त्यसको सुरुवात स्वयं राजा र दरबारीहरूले गर्थे।
अनि त्यो समारोह, त्यो त कुनै उत्सवभन्दा कम थिएन क्या। जताततै गीत, सङ्गीत, नाचगान अनि अनेकौं खेलकुदहरू। माहौल एकदमै रमाइलो थियो। मान्छेहरूको ठूलो भिडले गर्दा वातावरण पुरै जीवन्त तर हो हल्लाले भरिएको थियो।
ल, अब त्यो उत्सवको हो हल्ला र भिडभन्दा अलि पर जाउँ, जहाँ हाम्रो कथाका मुख्य पात्र छन्, एक सानो राजकुमार र एउटा रुख।
हो, यही उत्सवको माहौलमा राजा शुद्धोदनले आफ्ना कलिला छोरा सिद्धार्थलाई पनि सँगै लिएर आएका थिए। अब उत्सव त दिनभरि चल्नेवाला थियो, त्यसैले राजकुमारको लागि छुट्टै विशेष व्यवस्था पनि मिलाइएको थियो। राजकुमार सिद्धार्थलाई आराम गर्नका लागि के गरिएको थियो भने एउटा ठूलो जामुनको रुखमुनि एउटा सुन्दर गलैँचा बिछ्याइएको थियो। माथिबाट सामियाना पनि टाँगिएको थियो ताकि उनी त्यो उत्सवको हो हल्लाबाट अलि पर शान्त ठाउँमा बस्न सकुन्।
तर अचम्म, यत्रो रमाइलो भइरहँदा पनि राजकुमारलाई भने खासै चासो थिएन। उनी त बरु अलि निद्रालु र शान्त देखिन्थे। अनि उनको यस्तो हाल देखेर दासीहरूले सोचे, ल यिनलाई यही रुखको शीतल छहारीमा सुताइदेऊ न त।
राजकुमार त मस्त निदाए। हो, यही सोचेर दासीहरू पनि उनलाई एक्लै छोडेर उत्सवको रौनकमा रमाउन गए। र यही नेर हो त्यो क्षण जब राजकुमार त्यो कोलाहलले भरिएको संसारबाट छुट्टिएर पुरै एक्लो भयो।
अनि त्यही एक्लोपन र शान्त वातावरणमा एउटा यस्तो घटना घट्यो जसको सायद कसैले कल्पनासम्म पनि गरेको थिएन। जब बालक सिद्धार्थको आँखा खुल्यो, उनले आफूलाई एक्लै देखे। तर उनी अलिकति पनि डराएनन्, बरु एकदम स्वाभाविक रूपले पलेन्टी कसेर बसे। भनिन्छ नि, यो सब उनको कैयौं पूर्वजन्मको अभ्यासको फल थियो, जसले गर्दा उनको ध्यान आफै सहजै आफ्नो श्वासतिर गयो र बिना कुनै प्रयास उनी प्रथम ध्यान अर्थात् गहिरो समाधिको अवस्थामा पुगे।
त्यसो भए यो ध्यान भनेको आखिर के हो त? यो मनको एउटा यस्तो अवस्था हो जहाँ मन पुरै एकाग्र र शान्त हुन्छ। बाहिरी संसारमा जेसुकै होस् त्यसले कुनै असर गर्दैन। सोच्नुहोस् त, एउटा सानो बालक बिना कुनै तालिम, बिना कुनै प्रयास यो अवस्थामा पुग्नु, यो आफैमा एउटा चमत्कारिक घटना थियो र यसले उनको भविष्य कस्तो होला भन्ने सङ्केत पनि दिइरहेको थियो।
अब जब अरूले सिद्धार्थलाई यो अवस्थामा देखे, तब के भयो होला? यसले कस्तो प्रतिक्रिया ल्यायो होला? आउनुहोस् अब त्यतै लागौं।
केही बेरपछि जब दासीहरू फर्केर आए, उनीहरू त राजकुमारलाई गहिरो ध्यानमा बसेको देखेर छक्कै परे। यो अचम्म लाग्दो दृश्य देख्ने बित्तिकै उनीहरूले दौडेर गएर राजालाई खबर गरे।
खबर सुन्न साथ राजा हतार हतार त्यो ठाउँमा आइपुगे। अनि जब उनले आफ्नो सानो छोरालाई त्यसरी गहिरो ध्यानमा डुबेको देखे, उनी त स्तब्ध भए। एकछिन त बोल्न पनि सकेनन्। उनको मनमा एकैचोटि आश्चर्य, श्रद्धा अनि छोराप्रतिको मायाको एक शक्तिशाली भाव उर्लियो।
त्यही क्षण राजाको दिमागमा बिजुली चम्के झैँ राजपुरोहित असित देवलको भविष्यवाणी याद आयो। असितले भनेका थिए, यो राजकुमार सामान्य बालक होइनन्, उनी एक महान आत्मा हुन् जो भविष्यमा सम्यक सम्बुद्ध अर्थात् पूर्ण ज्ञानी बन्नेछन्। आज आँखा अगाडिको यो दृश्यले त त्यो भविष्यवाणी साँचो हो भनेरै देखाइरहेको थियो।
यो अविश्वसनीय दृश्यले राजालाई यति छोयो कि उनले श्रद्धाले झुकेर आफ्नै ध्यानमा डुबेको छोरालाई प्रणाम गरे। सोच्नुहोस् त, एक राजा, एक पिताले आफ्नो छोरालाई प्रणाम गर्नु, यो आफैमा त्यो क्षण कति महत्त्वपूर्ण र गम्भीर थियो भन्ने कुराको प्रमाण हो। यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ कि जीवनको वास्तविक सत्य हामीले खोज्ने हल्ला र दौडधुपमा छ, वा त्यो सत्य पूर्ण शान्ति र स्थिरतामा आफै प्रकट हुन्छ।